कति खुसी थियौँ। अब राजेश हमालको सन्तान
बल्ल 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 त एउटा बिहा भएको छ, पख्नुहोस् न।
हनिमुन फेजमा हुनुहुन्छ उहाँ।
हनिमुन फेजमा हुनुहुन्छ भने त उहाँलाई टाइम दिनुभएको भए हुन्थ्यो नि, यतातिर नल्याउनु भएको भए हुन्थ्यो, अलिक छिटो हामीले पाउँथ्यौँ कि न खुसीको खबर।
होइन, स्पोन्सरबाट प्रेसर आयो हामीलाई, चाँडै प्रोग्राम चाहियो भनेर, त्यही भएर उहाँ डिस्टर्ब गऱ्यो हामीले एकछिन।
डिस्टर्ब भयो हो राजेश दाइ?
होइन, हिन्दीमा एउटा कहावत छ कि देर आयो छप्पड फाड्के आयो भने जस्तो, छप्पड फाड्के आउँछ, एकैचोटि फुटबल टिम आउँछ कि के थाहा।
भनेपछि एकैचोटि 12वटा सन्तान जन्माउनको लागि चाहिँ राजेश हमालले अलि लेट गरिरहनु भएको।
Nothing is impossible. Impossible भन्ने चिज केही पनि छैन।
राजेश सरले गुप्त कोठारो बसालिराख्नु भएको रहेछ।
त्यसलाई राम्रो राम्रो भोक्याबुलरीहरू छ नि, आइभी गर्ने, टेस्ट ट्युब बेबी गर्ने।
अब नेपालबाट राजेश हमालको सन्तानले नै वर्ल्ड कप खेल्ने कुरा देखियो नि त, के हो दाइ, तयारी कतिको गर्दै हुनुहुन्छ?
मैले अघि नै भने नि, असम्भव।